पाण्डे गुरुलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो अर्को गुरु हुनुहुन्छ सुभाष पौडेलजीलाई पनि गुरुको भूमिकामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न संस्थामा आबद्ध भइराख्नुभएका आदरणीय व्यक्तित्व जेसी रामचन्द्र ढकालज्यूलाई पनि जेसिसको तर्फबाट आजको जज बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ड्रिम्स मिडिया BTL मार्फत युट्युब च्यानलमा हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा पक्कै पनि हामी माझमा विद्यार्थीहरूको नामावली आइसकेको छ। हामी ढिला गर्दैनौँ, एकदम सटिक रूपमा हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। स्टार्टिङमा रहेर हामी चाहिँ तपाईँहरूको माझमा रहँदै गर्दा फेरि सैना मैना जेसिस वर्ष 2018 ले आयोजना गरेको यो Sunrise Global Speaker of the 2018 मा तपाईँहरूलाई स्वागत गर्दै यति बेला भने पहिलो वक्ताको रूपमा आफ्नो प्रस्तुति राखिदिनुको लागि विद्यार्थी मित्र भुवन शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु।
शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। वास्तवमा भन्नुपर्दा शासन व्यक्तिको मात्र नभएर शासन विधिको हुनुपर्छ। यदि शासन व्यक्तिको मात्र भयो भने एउटा व्यक्तिले मात्र सबै देशमा हेर्न सक्दैन र सबै देशमा बसेका जनताहरूलाई सहयोग राहत पुर्याउन सक्दैन। त्यही ठाउँमा यदि शासन व्यक्ति सँगसँगै विधिको भयो भने विधि अनुसार देशमा भएका सबै जनताहरूले राहत सहयोगहरू पाउन सक्छ। देशलाई विकास गर्न पनि विधिको शासन चाहिन्छ। यदि विधिको शासन भएन भने देशमा विकास पनि पछि पर्ने गर्छ। तर विधिको शासन गराउनको लागि देशमा भएका विभिन्न काम, नराम्रा कामहरूलाई रोक्नु पर्दछ। जस्तै एउटा नराम्रो काम रहेको छ भ्रष्टाचार। यो अपराधले विधिको शासनलाई लागू हुन दिँदैन। यसले विधिको शासनलाई भङ्ग पार्ने काम गर्दछ। यदि यो शासनलाई हटाइएन भने शासन बिग्रिँदै जान्छ। यदि शासन बिग्रियो भने त्यो शासन विधिको हुँदैन। र यदि यो भ्रष्टाचारलाई रोक्न सकियो भने हामी यो देशमा विधिको शासन गराउन सक्छौँ। हामी यसबाट प्रविधिमा पनि अगाडि बढ्न सक्छौँ। र जस्तै एउटा घोडालाई लगाम लगाइदिएपछि नियन्त्रितमा आउँछ, त्यस्तै गरी देशलाई पनि विधिको शासनबाट नियन्त्रित गर्न सकिन्छ। यदि नियन्त्रित गर्न सकिएन भने विधिको शासन हुँदैन। देशको एकता बढाउनको लागि पनि विधिको शासनको धेरै आवश्यकता परेको हुन्छ। यदि देशमा एकता नभएको भए देशमा धेरै द्वन्द्व हुने गर्दछ। यदि द्वन्द्व भयो भने धेरै मानिसहरू घाइते हुन सक्छन्, मर्न सक्छन्। त्यही भएर विधिको शासन मानिसको लागि पनि धेरै जरुरी हुन्छ। यो 21औँ शताब्दीको युगमा हामीलाई व्यक्तिको शासन मात्र नभएर हामीलाई विधिको शासनको धेरै आवश्यकता पर्दछ। यदि विधिको शासनको आवश्यकता भएन भने हाम्रो देश प्रविधि तथा विकासमा पछि पर्छ। विधिको शासनको आवश्यकता धेरै क्षेत्रहरूमा पर्छ, जस्तै विकास, देशको एकता, द्वन्द्व हटाउने, त्यस्तो धेरै प्रकारका शीर्षकहरूमा हामीलाई विधिको शासनको धेरै महत्त्व हुन्छ। र शासन यदि व्यक्तिको मात्र भयो भने शासन बिग्रिने खालको शासन हुन्छ। यदि विधिको शासन भयो भने शासन बन्छ।
म ढिला नगरिकन अर्को प्रतियोगी सुप्रिम, सम्भवतः सुप्रिम विकजीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुप्रिम विक, म कक्षा 9 मा अध्ययन गर्ने छात्र हो। सैना मैना जेसिसबाट सञ्चालित यो वक्तृत्व कलामा म तपाईँको सामु सुखी सैना मैनावासी समृद्ध सैना मैना भन्ने शीर्षकमा आफ्ना 3-4 शब्द राख्दैछु। मानिस एउटा समाजमा बस्ने सबैभन्दा बुद्धिजीवी प्राणी हो। एउटा मानिसलाई जुन समाजमा पनि जस्तो स्थितिमा पनि आफूलाई बाँच्न सक्नुपर्छ। यदि एउटा मान्छेले भेदभाव गरे त्यो मान्छेले एउटा समाजमा बस्न सक्दैन। समाजको अवरोध जस्तै लैङ्गिक भेदभाव, जातीय आधारमा छुट्याइने छुवाछुतहरू यो समाजबाट हट्नुपर्छ। यो समाज नभए त समाजलाई विकास गर्छ। मानिसको मनभित्रको खुसीले शान्ति र एकता बढाउँछ, जुन चाहिँ नि शान्ति विकासको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। यो शान्ति जब बन्छ तब एउटा मान्छेको मनभित्र खुसी जाग्छ। यसले धेरै क्षेत्रमा विकास गर्छ, जस्तै राजनीतिक क्षेत्र, शैक्षिक क्षेत्र, आर्थिक क्षेत्र आदि।
लिटिल बर्ड्स इङ्ग्लिस स्कुलमा आएर यसरी यो कार्यक्रम गर्न पाउँदाखेरि निकै नै आभारी ठानेका छौँ। यति बेला चाहिँ ढिला नगरिकन म अर्का प्रतियोगीलाई बोलाउन चाहन्छु। कृपया निरज गेवाली।
यस जेसिआई सैना मैनाद्वारा स्थापित वक्तृत्व प्रतियोगितामा म आज आफ्नो प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने विषयमा केही दुई चार शब्द प्रकट गर्न गइरहेको छु। वास्तवमा आजको 21औँ शताब्दीको युग भनेको विज्ञान र प्रविधिले नितान्त नवीन चमत्कार देखाएको युग हो। सूचना सञ्जालभित्र सिङ्गो भूमण्डल नै समेटेको युग हो। विश्व ब्रह्माण्ड नै द्रुत गतिमा अग्रगामी पथमा यात्रारत भएको वर्तमान युगमा पनि आज हामी नेपालीहरू प्रचुर अवसरहरूको उपयोग गर्न नसकी युगौँ पछाडि परेका छौँ। अझै पनि मध्ययुगीन पछौटेपनबाट ग्रस्त छौँ। यी तमाम महामारीको सोपान चढ्न अन्तिम विकल्प नै प्राविधिक शिक्षाको आलोक भिजाउनु हो। आज राष्ट्रलाई सबल, समुन्नत, सदृढ र सम्पन्नको गोरेटोमा अग्रसर गराउन प्राविधिक शिक्षामा मिरमिरे घाम झुल्काउनु पर्दछ। अहिले प्राविधिक शिक्षाको अभावले गर्दा नै तमाम नेपालीहरू रोजगारको भिक्षा माग्दै आजीवन परजीवी बन्ने दुर्गतिबाट ग्रस्त छन्। अहिले PhD पुरा गरेका दक्ष व्यक्ति पनि विदेशका जुठ्यान आफ्नो हात धुन बाध्य र विवश भएका छन्। प्राविधिक शिक्षाको धेरै महत्त्व भएको कारण यसलाई माथिल्लो सदनदेखि तल्लो सदन तक विकास गर्नुपर्दछ।
वक्तृत्व कलामा म आज दिगो विकासको लक्ष्य प्राप्तिको लागि युवाको भूमिका भन्ने विषयमा आफ्ना केही शब्दहरू भन्न गइरहेको छु। दिगो विकास भनेको वातावरणको प्रयोगले त्यसलाई असर नपारी गरिने विकास हो। दिगो विकासको लागि युवाको ठुलो भूमिका रहेको छ। मानिसहरूले बढीभन्दा बढी मात्रामा प्राकृतिक स्रोतहरूको प्रयोग गर्छन्, तर त्यो दिगो विकास हुन भएन। हामीहरूले आवश्यक मात्रामा मात्रै दिगो प्राकृतिक स्रोतहरूको प्रयोग गर्नुपर्छ र पछि आउने पुस्ताहरूको लागि पनि बचाइदिनुपर्छ। इन्धन एक प्राकृतिक स्रोत हो, जसले गर्दा गाडीहरू एक ठाउँदेखि अर्को ठाउँ तक गुड्ने गर्छन्। यसको मात्रा हाम्रो देशमा धेरै कम छ। त्यसैले हामीले यसको पनि संरक्षण गर्नुपर्छ र पछिको पुस्ताहरूलाई पनि बचाइदिनुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरू देशका भविष्य निर्माता हुन् र उनीहरू बिना हाम्रो देश विकास हुन सक्दैन। धन्यवाद।
करुणा प्याकुरेल, प्रतियोगी नम्बर 5, कृपया।
यस जेसिसद्वारा आयोजित वक्तृत्वमा भाग लिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्दछु र म आज मानव सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने विषयमा केही शब्द राख्न गइरहेको छु। हामी मानिसहरू समाजमा बस्छौँ। हामी मानिसहरू सामाजिक हौँ। हामीले समाजलाई धेरै सेवाहरू दिनुपर्छ। मानव सेवा गर्नु हाम्रो ठुलो धर्म हो। मानव सेवा अहिले धेरै महत्त्वपूर्ण भइरहेको छ, किनभने अहिले यो संसारमा जति मानिसहरू जन्मिरहेका छन् त्यति नै अपराधहरू बढिरहेको छ। यसलाई जरैदेखि उखाल्न पर्छ। हामी मानिसहरूले यसलाई उखालेनौँ भने यो धेरै बढिरहन्छ र यसले हामीलाई पछि गएर नै ठुलो आपत्तिमा पार्छ। समाजसेवा गर्न ठुलो हुनु पर्दैन। समाजसेवा गर्ने व्यक्तिको असल विचार हुनुपर्छ। फ्लोरेन्स नाइटिङ्गेल पनि पेसाले नर्स थिइन्, तर उनी समाजसेवा र परोपकारको भावनाले उनी ठुलो भइन्।
नै संसारमा सबैभन्दा ठुलो नाता हो, एउटा सम्बन्ध पछिको नाता पक्कै पनि यहाँनिर रहेको छ र हामी ढिला गर्दैनौँ, हामी प्रस्तुतिहरूलाई एकपछि अर्को गर्दै अगाडि बढाइरहेका छौँ। र त्यसै गरी प्रतियोगी हुनुहुन्छ विवेक थापाजी, कृपया अगाडि आइदिनु होला।
नमस्कार, मेरो नाम विवेक थापा हो। म कक्षा 8मा पढ्छु। म आज साइनामाइना जेसिसद्वारा आयोजित कार्यक्रममा व्यक्तिको शासन हुनुपर्छ, व्यक्तिको शासन हुनु हुँदैन तर विधिको हुनुपर्छ भन्ने विषयमा केही कुरा बताउन गइरहेको छु। हो, साँच्चै शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। मानिसको शासनमा मानिसको एउटै नियम पालना गर्नुपर्छ, एउटै मानिसको मुनि आएर काम गर्नुपर्छ। जो अन्याय र न्याय छुट्याउन यसले गाह्रो हुन्छ। तर विधिको शासनमा यस्तो हुँदैन। विधिको शासनमा सबैका लागि कानुन समान हुन्छन्। एउटाले सानो गल्ती गरेर ठुलोले ठुलो गल्ती गर्यो भन्ने हुँदैन। सबैले समान अपराधको सबैले एउटै दण्ड पाउँछन्। हामी स्वयं देश र आफैको लागि लड्छौँ, न्यायको लागि लड्छौँ, तर मानिसको शासन अपनायो भने देश प्रगतिको सट्टा विकृति हुन्छ। यति भन्दै आफ्ना कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शासन विधिको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन, सही कुरा भनेर जानुभएको छ। उहाँका तर्कहरू एकदमै ठिक लागिरहेको थियो मलाई यहाँनिर। र यसै गरी अर्को साथी हुनुहुन्छ हाम्रो प्रतिस्पर्धी साथी कल्पेश कणेलजीलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। युवाको लक्ष्य भनेकै देशको भविष्य भन्ने महान भनाइसँगै मेरो नाम कल्पेश कडेल। म सैनामैना 2 रानीबगियामा उपस्थित लिटिल बर्ड इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र हुँ। म आज सैनामैना 2 द्वारा आयोजित जेसिसद्वारा आयोजित यस प्रतियोगितामा वक्तृत्व प्रतियोगितामा भाग लिने अवसर पाएकोमा निकै खुसी महसुस गर्दछु र यस अवसर प्रदान गरिदिनुभएका सम्पूर्ण शिक्षक शिक्षिका र यस जेसिआई प्रतियोगिताका सम्पूर्ण टिमवासीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै दिगो विकास प्राप्तका लागि हामी युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना केही गहकिला तर्कहरू राख्न गइरहेको छु। विश्वमा प्राय सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। कुनै पनि विषय वा वस्तुको सकारात्मक परिवर्तन आउने भनेकै विकास हो। विकासमा सर्वप्रथम हामीले महत्त्व दिनुपर्छ दिगो विकासलाई। दिगो विकास भनेको यस्तो विकास जहाँ प्राकृतिक सम्पदाहरूको प्रयोग हुन्छ र प्राकृतिक सम्पदाहरू लामो समयसम्म अमर रहन्छन्, त्यस्तो विकासलाई दिगो विकास भनिन्छ। सर्वप्रथम दिगो विकास ब्रुन्टल्यान्ड कमिसनले 1983मा शब्द राखेको थियो। दिगो विकास भनेको हाम्रो ठुलो भूमिका हुन्छ। दिगो विकासले हाम्रो जस्तो देशमा ठुलो भूमिका खेलेको हुन्छ। दिगो विकास हामीलाई थाहा नै छ, हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। हाम्रो देश नेपालमा प्राकृतिक सम्पदाहरू थुप्रै छन्, तर दिगो विकासको कमीले गर्दाखेरि प्राकृतिक सम्पदाहरू नाश हुँदै गएको छन्। यिनीहरू अहिलेसम्म प्रयोगमा आएका छैनन्। यिनलाई प्रयोगमा ल्याउनु हामी सबै युवाहरूको कर्तव्य हो। हामी युवाहरू सबै एकजुट भएर दिगो विकासको लक्ष्य प्राप्तको लागि अघि बढ्नुपर्छ। र नेपाली उखानमा भन्ने गरिन्छ, जहाँ चाह छ त्यहाँ राह छ। त्यसैले यदि हामी युवाहरू एकजुट भएर दिगो विकास लक्ष्यको प्राप्तिको लागि अघि बढ्ने हो भने अवश्य पनि यो लक्ष्य सफल हुनेछ र दिगो विकासमा युवाको साथसाथै देशको प्रत्येक नागरिकको कर्तव्य हुन्छ। यति भन्दै म आफ्ना केही तर्कहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अर्को प्रतियोगी हुनुहुन्छ निरज सापकोटा, कृपया अगाडि आइदिनु होला।
यस सैनामैना जेसिसद्वारा आयोजित प्रतियोगितामा म प्राविधिक शिक्षाभन्दा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने विषयबाट बोलिरहेको छु। वास्तवमा प्राविधिक शिक्षा भनेको एक शिक्षा हो जसमा हामीले प्रविधिहरूबाट ज्ञान लिने हुन्छ। यो 21औँ शताब्दी हो। अरू देश कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो देश भने चाहिँ हाम्रो देश चाहिँ ढुङ्गै युगको ढुङ्गै युगमा छ, ढुङ्गै युगको ढुङ्गै युगमा छ। त्यसैले यो प्राविधिक शिक्षा, त्यसैले प्राविधिक शिक्षा हामीले यदि यसलाई ध्यान दिने हो भने हाम्रो देश अवश्य नै एकचोटि एक उत्कृष्ट देश विकासतर्फ लाग्नेछ। प्राविधिक शिक्षाले नै गर्दा मानिसहरू खेती अथवा अरू प्रविधि, नयाँ नयाँ प्रविधिहरूको ज्ञानबाट आफ्नो आय आर्जन गर्न सक्छन्।
त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ अनिता गेवाली बहिनीलाई म प्लिज अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम अनिता गेवाली, म कक्षा 8मा अध्ययनरत छात्रा हुँ। आज सैनामैना जेसिसद्वारा आयोजित वक्तृत्व कलामा म खुसी सैनामैनावासी समृद्ध सैनामैना भन्ने विषयमा मेरा केही आफ्ना दुई चार शब्द राख्न गइरहेको छु। हाम्रो सैनामैना नगरपालिकाले बनेको छ। नगरपालिकामा धेरै खुसी सुविधाहरू छन्। नगरपालिका 11वटा वडाहरूले बनेको छन्, जसमध्ये म बसोबास गर्ने वडा नम्बर 1 हो। यहाँ कृषिको लागि सिँचाइदेखि लिएर खेलकुदको लागि मैदान पनि छ। यस सैनामैना नगरपालिकाले प्रत्येक वर्ष महोत्सव आयोजना गर्छ र यस महोत्सव 2073 देखि सञ्चालनमा आएको छ। यस महोत्सवमा हाम्रा गाउँठाउँमा हुने
खुसी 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 वातावरण र सुविधाहरूका बारेमा छलफल हुने गर्दछ, जसले गर्दा आज यो सैना मैना कहाँदेखि कहाँ पुगेको छ। यो सैना मैना निकै नै हरियाली छ। यहाँका मानिसहरू केही पनि भेदभाव नगरिकन बस्न सक्छन्, आफ्नो खुसी, आफ्नो सुख र दुःख बाँड्न सक्छन्, एकअर्कालाई मद्दतमा सहयोग गर्छन्, एकअर्कालाई केही दुःख परेकोमा मद्दत गर्न सक्दछन्। यहाँ श्रावण महिनामा मेला लाग्ने गर्दछ। बोलबम धाम, बोलबम मन्दिर निकै नै प्रसिद्ध मन्दिर हो। यहाँ उक्त मेलामा नेपाल र भारतको सिमानादेखि मानिसहरू जल अर्पण गर्न र मेला घुम्न आउने गर्दछन्, जसले गर्दा यो हाम्रो सैना मैना अझै पनि प्रसिद्ध भएको छ। मलाई सैना मैना यस ठाउँमा बसोबास गर्न पाउँदा निकै नै आफूलाई भाग्यमानी ठान्दछु, किनभने यहाँ सामान्य बासिन्दाको लागि दुई चारवटा जस्ता प्रसिद्ध मन्दिर छन्, जस्तै मुर्गियाको दुर्गा मन्दिर भने रानी परुवाको बोलबम मन्दिर। यति भन्दै दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
र त्यसै गरी आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म कृतिका कणेलजीलाई हार्दिक अनुरोध गर्दछु।
सेवा गरे मेवा मिल्छ, यो महान भनाइसँगै मेरो नाम कृतिका कँडेल। म सैना मैना 2 रानी बगियामा रहेको लिटिल बर्ड्स इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। म आज हजुरहरू सामु छोटो र मिठो वक्तृत्व कला मानव सेवा नै सबैभन्दा ठुलो र सर्वोत्तम कर्म हो भन्ने शीर्षक लिएर प्रस्तुत भएकी छु। मानव एक सृजनशील, बौद्धिक र सामाजिक प्राणी हो। सुखमा साथ दिने र दुःख पर्दा सहयोग गर्ने नै हामी मानिसको कर्तव्य हो, हामी आम जनता नागरिकको कर्तव्य हो। जो मानिस दुःखमा पर्छ हामीहरूले तिनीहरूलाई अवश्य पनि सहयोग गर्नुपर्छ। हामी दुःखमा पर्दा पनि तिनीहरूले हामीलाई अवश्य सहयोग नै गर्दछन्। धनीले गरिबलाई सहयोग गर्ने र धनीले गरिबलाई सहयोग गर्ने र धनीले गरिबलाई सहयोग गर्ने र माथिल्लो जातले तल्लो जातलाई सहयोग गर्ने, यो नै हामी आम जनता र नागरिकको कर्तव्य हो। कोही बालक र वृद्ध वृद्धको लागि चोटपटक लागेको छ भने त्यसलाई हामीले अवश्य पनि मलमपट्टि लगाइदिनुपर्छ। जो मानिसलाई गाह्रो र अप्ठ्यारोमा, जो मानिस गाह्रो र अप्ठ्यारोमा पर्छ हामीले त्यसलाई सही सुझाव दिलाइदिनुपर्छ। हामीले त्यसलाई गलत बाटो होइन, सही बाटो दिलाइदिनुपर्छ। हामीले त्यसलाई सही बाटो दिलाइदिनुपर्छ। हामी मानिसहरू एकअर्कालाई सहयोग गर्ने र मद्दत गर्ने हामी मानिसहरू एकअर्कालाई सहयोग गर्ने र मद्दत गर्नुपर्छ। हामी मानिसहरूले एकअर्कालाई मद्दत गर्यो भन्दै हामी मानिसहरूले एकअर्कालाई मद्दत गर्यो भन्दैमा ठुलो र सान पनि झार्नु हुँदैन। यो त हाम्रो कर्तव्य नै हो। मानिसहरू नेपाली किताबमा पनि लेखिएको छ, मानव सेवा गरे मेवा मिल्छ, तर हामीले मेवाको लागि भनेर कहिले पनि सेवा गर्नु हुँदैन। हामीले सेवाकै लागि भनेर सेवै गर्नुपर्छ, तर मेवाको लागि भनेर कहिले गर्नु हुँदैन। हामी मानिसहरूले अरू मानिसलाई सेवा गर्यो भने तिनीहरूले पनि अवश्य हामीहरूलाई सेवा नै गर्दछन्। कहिले पनि हामीलाई दुःख घडीमा छोडेर जाने छैनन्। हामी मानिसहरूले तिनीहरूलाई सही बाटो दिलाइदिनुपर्छ। यदि कोही गलत बाटोमा हिँडिरहेछ भने पनि तिनीहरूलाई हामीले सही बाटो यो हो भनेर चिनाइदिनुपर्छ। र म निचोडमा के भन्न चाहन्छु भने मानव सेवा गर्नु हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। सर्वप्रथम हामी पहिला सुरु मानव सेवा गर्ने, हामीले दुःख परेको मानिसलाई सही बाटो दिलाइदिनुपर्छ, सही बाटो र सही कर्म सिकाइदिनुपर्छ। यति भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
र धेरै ठुलो धन्यवाद दिन चाहन्छु यहाँ रहेर हामीलाई यो कार्यक्रम श्रवण गरेर साथ दिने तपाईँ सम्पूर्णलाई को जजमेन्ट हामी कुरिरहेका छौँ। र
यसका अध्यक्ष सल्लाहकार रामचन्द्र ढकालज्यू, पत्रकार बहिनी, लिटिल बर्ड इङ्ग्लिस स्कुल विद्यालयका गुरुवर्गहरू, उपस्थित मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज खुसी लाग्यो। आज पहिलो दिन Speaker of the Year 2018 सैना महिनाले यही वर्षदेखि सुरु गरेको हो र तपाईँहरू सबै भाग्यमानी हुनुहुन्छ, तपाईँहरूको स्कुलबाट उद्घाटन भयो। तयारी कति गर्नुभयो, तपाईँहरूको परीक्षाको तयारी पनि सँगसँगै थियो। यो बिचमा भर्खर विद्यालय खुल्यो, तपाईँहरूको केही तयारी कम भयो र जसमा क्लास 10 को विद्यार्थी पनि यहाँ आउन सक्नु भएन, सायद एसईको तयारीले होला। र 8 र 9 को यो सहभागिता, यो प्रस्तुतिकरण ठिकै हो, मलाई राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँहरू सबैलाई म हार्दिक बधाई र अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। लिटिल बर्ड आफैमा एउटा सम्भावना बोकेको स्कुल हो। म पनि लिटिल बर्डसँग अत्यन्तै नजिक छु। थुप्रै भाइ बहिनीहरूलाई मैले चिन्छु। मेरो नजिकका छिमेकी भाइ बहिनीहरू पनि हुनुहुन्छ, एक दुईजना मैले पढाएको विद्यार्थीहरू पनि हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो र तपाईँहरूको भविष्य राम्रो छ र तपाईँहरूले निरन्तर यो कार्यमा लाग्नुहोस्। आफ्नो पठन पाठन सँगसँगै यो नेतृत्व विकास हो, यो नेतृत्व विकासलाई पनि सँगसँगै अगाडि लैजानुहोस्। म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। लक्की हुनुहुन्छ र उहाँलाई एमसी ट्रेनिङको अत्यन्तै आवश्यकता भएको मैले महसुस गरेँ। बसेर मात्रै, चुप लगाएर मात्रै अनुशासन हुँदैन। अनुशासनभित्र केही गर्ने, केही सिक्ने उत्सुकता पनि हुनु पर्दछ, त्यो अनुशासन हो। चुप लगाएर बसेर, मुख बाँधेर बसेर मात्रै हुँदैन अनुशासन। अनुशासन पठन पाठन र आफ्नो ट्यालेन्ट सँगसँगै बढाउनु पर्दछ र त्यो भाइलाई मैले यस बिचमा रोजेँ। हुन तपाईँहरू सबै अनुशासित हुनुहुन्छ, मलाई खुसी लाग्यो। कृतिका, कल्पेश र निरजलाई मैले सफलताको शुभकामना दिँदै नानु कृतिकालाई पनि स्ट्यान्ड बाई बसिदिन म अनुरोध गर्दै, अरू तिम्रो साथीहरूले तयारी गर्दा तिमी पनि तयारी गरेर बस्नु, तिम्रो अवसर आउन सक्छ भन्दै सम्पूर्ण विद्यालय टिम, जे सैन्यमैना जेसिसको टिम लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पहिलो अडिसनको पहिलो उद्घाटन स्कुल लिटिल बर्ड इङ्ग्लिसलाई thanks भन्दै आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।